कार्यक्रम कान्तिपुर आजमा स्वागत छ। म श्रद्धा आर्याल। विदेशी नागरिक नेपालमा आएर अपराध गर्ने क्रम बढेको छ। पर्यटक भिसामा नेपाल आएर संगठित अपराध गर्ने विदेशी पक्राउ पर्ने क्रम 3 वर्षमा दोब्बर भएको हो। अन्तर्देशीय संगठित अपराधमा मात्र नभई सामान्य चोरी र ठगीमा समेत उनीहरूको संलग्नता देखिएपछि सुरक्षा चुनौतीमा समेत असर पर्न थालेको छ। आज हामीसँग यो विषय रहेको छ। त्यस्तै वर्ष 2071 नेपाल र नेपालीका लागि कति शुभ कति अशुभ भन्ने प्रसंग पनि हामीसँग छ। सुरुमा हेरौं आजका सामग्रीको यो झलक। नेपालमा वार्षिक 8 लाख विदेशी पर्यटक आउँछन्। अधिकांश पर्यटकको लक्ष्य नेपालको सुन्दरता निहाल्ने भए पनि केहीले भने नेपाललाई संगठित अपराध गर्ने सुरक्षित थलो बनाइरहेका छन्। लम्बिदो संक्रमणकाल र सुरक्षा निकायले ध्यान दिन नसक्दा अन्तर्देशीय संगठित अपराधमा नेपाली भूमिलाई विदेशी नागरिकले प्रयोग गर्ने क्रम बढेको हो। लागू औषध, वन्यजन्तुको अङ्ग, नक्कली भारतीय रुपैयाँ र सुन तस्करी जस्ता अन्तर्देशीय अपराधमा बाहेक चोरी, ठगी, हत्या, बलात्कार जस्ता घटना पनि विदेशी नागरिकको संलग्नता बढ्न थालेपछि आन्तरिक सुरक्षा नै खतरामा पर्न सक्ने देखिएको छ। थप जानकारीको लागि हेरौं चिरायु थापाको छायाङ्कनमा सरल गुरुङले तयार पारेको यो रिपोर्ट।
अपराधमा विदेशी, संगठित अपराधदेखि सामान्य चोरीसम्म नेपाल विश्वका उत्कृष्ट पर्यटन गन्तव्य मध्येको एक हो। नेपालको सुन्दरता निहाल्न वर्षेनी आउने पर्यटकको संख्या बढिरहेको छ। अहिले वार्षिक 8 लाखको हाराहारीमा विदेशी पर्यटक नेपाल भित्रने गरेको नेपाल पर्यटन बोर्डको तथ्याङ्क छ। नेपालमा विदेशी पर्यटक बढ्नु धेरै हिसाबले सकारात्मक छ, तर घुम्नका लागि भन्दै नेपाल आएका विदेशी नागरिकले नेपालमा विभिन्न जघन्य अपराध गर्न थालेपछि भने चिन्ता बढ्न थालेको छ। सामान्य चोरीका घटनादेखि हत्या, लागु औषध कारोबार, तस्करी, कालोबजारी, ठगी जस्ता अपराधमा पनि विदेशी नागरिकको संलग्नता बढिरहेको पाइन्छ। लागु औषध कारोबार, वन्यजन्तु र तिनका अखेटो पहाड, मुद्रा, सुन, नक्कली भारतीय रुपैयाँ तस्करी जस्ता संगठित अपराध गर्न विदेशी नागरिकले नेपाललाई ट्रान्जिट पोइन्ट बनाइरहेका छन्। केही वन्यजन्तु तथा त्यसका अखेटो पहाड, लागु औषध र विदेशी मुद्रा नेपालबाटै तस्करी गर्न पनि विदेशी नागरिक यहाँ आउने गरेका छन्। नेपालमा अपराध गर्नेमा भारतीय नागरिक सबैभन्दा अगाडि देखिएका छन्। खुल्ला सिमानाका कारण भारतीय नागरिक नेपालमा अपराध गरेर सजिलै उम्कन सक्ने भएकाले भारतीय नागरिकको संख्या बढेको प्रहरी विश्लेषण छ। त्यस्तै नेपाल प्रहरीको 3 वर्षको तथ्याङ्क हेर्ने हो भने 19 जना पाकिस्तानी र 11 जना बंगलादेशी नागरिक पनि अपराधमा संलग्न रहेको देखिन्छ। पछिल्लो एक वर्षमा भने नेपालमा हुने अपराधमा चिनिया नागरिकको संलग्नता भत्तै बढेको छ। 2068-69 आर्थिक वर्षमा एकजना पनि चिनिया नागरिक नेपालमा समातिएका थिएनन्। तर यो आर्थिक वर्षमा चैतको अन्त्यसम्म मात्रै 28 जना चिनिया नागरिक विभिन्न अपराधमा संलग्न रहेको आरोपमा समातिसकेका छन्। गत चैत 22 गते 14 जना चिनिया नागरिक 6 करोड रुपैयाँ बराबरका 10 देशका विदेशी मुद्रा तस्करी गर्दै गर्दा काठमाडौँमा समातिएका थिए। उनीहरूमध्ये अधिकांश पटक पटक नेपाल आउने र विदेशी मुद्रा तस्करी गर्ने गरेको प्रहरीको भनाइ छ। चिनिया नागरिक बाहेक अन्य देशका विदेशी नागरिकले पनि नेपालमा अपराध गर्ने क्रम बढेको छ। नेपाल प्रहरीको तथ्याङ्कले 2068-69 आर्थिक वर्षभर 12 देशका 20 नागरिक विभिन्न अपराध कसुरमा पक्राउ परेको देखाउँछ। तर एक वर्षमा यो संख्या दोब्बर भएको छ। यो आर्थिक वर्षको चैत मसान्तसम्म 19 देशका 66 जना नागरिक पक्राउ परिसकेका छन्। पक्राउ पर्नेमा चीन, भारत, पाकिस्तान, बंगलादेशका नागरिक बढी छन्। संक्रमणकालको फाइदा उठाउँदै विदेशी नागरिकले नेपाललाई ट्रान्जिट बनाएर संगठित अपराध गर्ने क्रम बढेको छ। संक्रमणकालमा राज्य संयन्त्र कमजोर हुने, सुरक्षा निकायहरू आफ्नै संरचना मजबुत पार्न लाग्ने तथा राज्यका निकायका अधिकारीलाई प्रलोभनमा पारी उम्कन सकिने अवस्थाका कारण संक्रमणकालमा गुज्रिएका देशहरूमा विदेशी नागरिकले अपराध सञ्जाल फैलाउने गरेको पाइन्छ।
समस्यामा भएको मुलुकमा केही काम गर्दा अप्ठ्यारोमा परिगयो भने दबाव अथवा प्रभावबाट उन्मुक्त छ भन्ने।
किसिमको मानसिकता बनाइएको हुन्छ र त्यसमा उसलाई रुट बनाएर अथवा त्यस्तो देशमा आफ्नो बेस बनाएर अपराध गर्न चाहिँ अलिक उत्साहित हुने देखिन्छ।
खास गरी नेपालको संक्रमणकालको फाइदा उठाउँदै विदेशी नागरिकले नेपाललाई माध्यम बनाएर संगठित रूपमा हुने सुन, विदेशी मुद्रा, लागु औषध, नक्कली भारतीय रुपैयाँ, वन्य जन्तुका अङ्ग तस्करी तथा अवैध कल बाइपास VOIP जस्ता अपराध गर्न थालेका हुन्। पक्राउ परेका मध्ये अधिकांश पाकिस्तानी नागरिकहरू नक्कली भारू कारोबारमा मुछिएका छन्। खास गरी पाकिस्तान र दुबईबाट हवाई मार्ग हुँदै नेपाल आएका उनीहरूले भारतीय नक्कली रुपैयाँ तस्करी गर्ने गरेको देखिन्छ। त्यस्तै अवैध कल बाइपास VOIP सञ्चालनमा बंगलादेशी नागरिकको संलग्नता बढी पाइएको छ। वन्य जन्तुको अखेटो पहाड, विदेशी मुद्रा र सुन तस्करी जस्ता अपराधमा चिनिया नागरिकको संलग्नता बढी पाइएको छ। चीनबाट नेपालको बाटो हुँदै भारततिर सुन तस्करी गर्न चिनिया नागरिकहरू सक्रिय हुन थालेका हुन्। त्यस्तै नेपाल, भारत वा तेस्रो देशबाट नेपालको बाटो हुँदै वन्यजन्तु र तिनका अङ्गहरू तस्करी गर्न पनि चिनिया नागरिकहरू सक्रिय हुन थालेका छन्। भारतीय नागरिक भने चोरी, बलात्कार, नक्कली भारू तस्करी, वित्तीय अपराध, सुन, लागु औषध कारोबारमा संलग्न भएको पाइन्छ। नेपालबाट नजिकका देश बाहेक विकसित मानिएका अमेरिका, बेलायत, जर्मनी, फ्रान्स, जापान र रसियाका नागरिक पनि नेपालमा आपराधिक क्रियाकलापमा संलग्न भएका छन्। उनीहरू लागु औषध, हत्या, हात हतियार जस्ता अपराधमा मुछिएका छन्। त्यस्तै नाइजेरिया र मोजाम्बिक जस्ता अफ्रिकन देशका नागरिकहरू भने ठगी, हतियार मुद्दामा समातिएका छन्। विदेशी नागरिकहरू नेपालमा आपराधिक क्रियाकलापमा संलग्न हुन थाले पनि नियन्त्रणको उल्लेखनीय प्रयास थालिएको छैन। विदेशी नागरिकले हवाई मार्गबाट आउँदा त्रिभुवन विमानस्थलमा र पैदल आउँदा सम्बन्धित अध्यागमन कार्यालयमा विवरण भर्नुपर्ने भए पनि सो विवरण सुरक्षा निकायलाई सजिलै उपलब्ध छैन। नेपाल प्रहरी र अध्यागमन कार्यालय गृह मन्त्रालय अन्तर्गत नै भए पनि एकीकृत सूचना भण्डार अभावका कारण शंकास्पद विदेशी नागरिकको सूचना प्रहरीले सजिलै नपाउँदा उनीहरूको निगरानी गर्न समस्या आउने गरेको प्रहरीले जनाएको छ। विमानस्थलमा राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी र नेपाल प्रहरीका छुट्टा छुट्टै गुप्तचरहरू भए पनि उनीहरूले विदेशी नागरिकको यथोचित सूचना संकलन गर्न सकेका छैनन्।
विदेशी संलग्न भएर हुने अपराधहरू भनेको सङ्गठित हुन्छन् प्राय, जसमा ठुलो रकमको खेल हुन्छ, ठुलो क्रियाकलापहरू हुन्छ, जसले मुलुकलाई लङ टर्मसम्म ठुलो घाटा पनि पार्ने हुन्छ।
शंकास्पद तरिकाले नेपाल भित्रिरहेका विदेशी नागरिकलाई निगरानीमा राख्ने हो भने अपराधमा बढ्दै गएको विदेशी नागरिकको संलग्नतालाई केही भए पनि घटाउन सकिन्छ। नेपालको पर्यटन विकासका लागि विदेशी नागरिक आउजाउ बढ्नुपर्छ, तर विदेशीलाई पर्यटकका रूपमा मात्रै बुझेर सुरक्षा निकायले व्यवस्था गर्ने हो भने भविष्यमा संगठित अपराधका लागि विदेशी नागरिकले नेपाललाई सुरक्षित हबको रूपमा पनि प्रयोग गर्न सक्छन्।
नेपाल आउने विदेशी नागरिकको एकीकृत विवरण प्रभावकारी ढंगले राख्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्ता विवरण अपराध अनुसन्धान गर्ने सुरक्षा निकायले पनि सजिलै पाउन सक्ने व्यवस्था गरिनुपर्छ। खुल्ला सीमामा सुरक्षा कडाई गर्ने तथा शंकास्पद तरिकाले नेपाल भित्रिएका विदेशी नागरिकलाई निगरानीमा राख्न सकियो भने पनि विदेशी नागरिकबाट हुने अपराध रोक्नमा बल पुग्नेछ। कान्तिपुर आजमा अहिले पालो भएको छ ब्रेकको। पुनः स्वागत छ कार्यक्रम कान्तिपुर आजमा। अब चर्चा गरौं नेपाल र नेपालीको भविष्यको। नयाँ वर्ष 2071 भर्खरै सुरु भएको छ। हरेक नयाँ वर्षसँगै देशको भविष्य के होला त भन्ने कौतूहलता सबैमा हुन्छ, जसका कारण केही भविष्य वक्ताहरूले आआफ्नो गणितीय आधारमा देशको अवस्थालाई पूर्वानुमान गर्ने गर्छन्, जुन केही हदसम्म मिल्न पनि सक्छ, नमिल्न पनि। आखिर वर्ष 2071 नेपाल र नेपालीका लागि कतिको फलदायी छ त? के नयाँ वर्षमा नेपाल र नेपालीले नयाँ संविधान पाउलान्? विकास जोशीको छायाङ्कनमा एक रिपोर्ट। ज्योतिषशास्त्र अनुसार 2071 सालमा नेपालमा केही सकारात्मक परिवर्तन देखिने अनुमान गरेका छन्।
देशमा मांगलिक कार्य बढ्ने संकेत देखिनुका साथै केही दीर्घकालीन योजनाहरू बन्ने सम्भावना पनि भएको बताइन्छ। केही ज्योतिष शास्त्रीहरू भने यस वर्षको लग्नमा मालिक दशौं स्थानमा नीच राशिमा रहेकाले सरकारी निर्णय गलत हुनुका साथै विवादित हुने अनुमान गर्छन्। राजनैतिक खिचातानीका कारण बन्न लागेका केही सकारात्मक काममा समेत बाधा पर्न सक्ने हुँदा राजनैतिक दलहरूले संवेदनशीलता अपनाउनु पर्ने सुझाव उनीहरूको छ।
2071 साल समग्रमा नेपालको भविष्य मध्यम खाल हुन्छ। असाध्यै अमृतमय अवस्था पनि छैन, नीच अवस्था खत्तमै हुने अवस्था पनि छैन। राजनीतिक दलका नेताहरू, समग्र नेपाली जनताहरू धर्म कर्म अध्यात्मवादमा उहाँहरू उत्सुक भएर अगाडि बढ्नुहुनेछ र कुर्सीको केही मोह झगडाले गर्दाखेरि आपसमा खिचतानी त हुनेछ। गुरु बृहस्पति शक्तिशाली बलवान अवस्थामा हुनुभएको हुनाले उहाँले बचावट गर्नुहुनेछ र सबै नेता, राजनीतिक दलका नेताहरू मिल्नुको विकल्प नै हुने छैन। यसलाई मिलाउने काम कसले गर्छ भन्दाखेरि सूर्य ग्रह, बृहस्पति ग्रहको शक्तिशाली राशि, ग्रह राशि अंश, यी भोक्तभोग्यहरू सबै शक्तिशाली भएको हुँदाखेरि उहाँहरूको किरण दलका नेताहरूमा सकारात्मक किसिमको दृष्टिकोण सञ्चार हुनेछ र यसले गर्दाखेरि समग्रमा राजनैतिक भविष्यवाणी नेपालको लागि 2071 साल राम्रै शुभ माङ्गलिक नै हुनेछ।
केही ज्योतिष शास्त्रीका अनुसार 2071 सालमा वैदेशिक सम्बन्ध राम्रो हुनुका साथै दातृ निकायको सहयोग केही बढ्ने सम्भावना भएको बताइन्छ। त्यस्तै कृषि तथा बालीनाली राम्रो हुने सम्भावना भएको उनीहरूको गणितीय अनुमान छ। 2071 सालको वार्षिक कुण्डली अनुसार मिथुन लग्नबाट यो वर्षको सुरुवात हुन्छ भने लग्नमै बृहस्पति बसेकाले यो वर्ष सरकारी निर्णयहरू विवादास्पद हुने संकेत गर्छन्।
सहर केन्द्रित बसाइसराई मानिसहरूको भन्दा गाउँमा बस्न मान्छेहरू रुचाउँछन्। अबको समय एउटा तपाईँको के हो, नेचुरल चिजहरूको प्राप्तिको निमित्त सहरभन्दा गाउँ ठिक हो भन्ने अबको जेनेरेसनले बुझ्दै जान्छ र कलेजहरू, हस्पिटल, तपाईँको ठुला ठुला औद्योगिक क्रान्ति पनि अब गाउँ गाउँमा हुन सुरुवात गर्छ। जस्तो हाइड्रो पावर क्षेत्र वरिपरि चाहिँ तपाईँको ठुल्ठुला कलेज बन्ने, ठुल्ठुला खेल रङ्गशाला बन्ने थालेपछि, किनभने मान्छे त्यहाँ डाइभर्ट हुन्छन्। अब सहर केन्द्रित मानिस आगमन वृद्धि हुँदैन।
2071 सालमा शनिको उच्च दृष्टि भएको वर्ष भएकाले राजनीतिक विवादका कारण संविधानको मस्यौदा मात्र आउने दावी गरेका छन्। राजनैतिक खिचातानीका कारण संविधान निर्माणको कुरा टुङ्गिए पनि त्यसले पूर्णता पाउन कठिन हुने केही ज्योतिष शास्त्रीको भनाइ छ। उता भारतबाट आएका एक प्रख्यात ज्योतिष शास्त्रीले भने यो वर्ष नेपालको लागि सबै क्षेत्रबाट राम्रो हुने अनुमान गरेका छन्।
बृहस्पति का प्रभाव आता है तो वो नीति से चलता है, मतलब he abides by some laws, that nation follows some well established rules for the establishment of rule of the law. कहते हैं ना कि कानून का राज्य, नियम से चलने वाला राज्य, और वो भी संपन्नता की ओर ले जाने वाला। ऐसा नहीं है कि हम कोई नियम ऐसा बना रहे हैं जिससे लोगों को परेशानी होने लगे। वो नियम जो बनेंगे वो सभी लोगों के वेलफेयर के लिए होंगे। तो ये जो कॉन्स्टिट्यूशनल असेंबली वाला आपका कार्य है, ये सीधा सीधा नियम और नीतियों से जुड़ा हुआ कार्य है। क्योंकि बृहस्पति वहां कर्क राशि में पहुंचकर नेपाल के लिए बहुत ही फायदेमंद होने जा रहा है, तो मैं बिल्कुल कह सकता हूं कॉन्फिडेंटली कि ये जो उद्देश्य यहाँ पे लेकर चले हैं कॉन्स्टिट्यूशनल असेंबली का, वो एक अच्छा टर्न लेगा और लोगों की भलाई इसमें काफी अधिक होगी।
यो वर्ष मौसमी कारणले बाढी पहिरोको सम्भावना केही हुन सक्ने अनुमान छ। 2071 सालको कुण्डली अनुसार वृश्चिक र तुलामा शनि बसेकाले प्राकृतिक कारणले केही त्रास हुने संकेत देखिएको छ। देशभित्र कल कारखाना र उद्योग धन्दा थपिने र विकासको बाटो खुल्ने सम्भावना भएको केही भविष्य वक्ताको अनुमान छ। त्यस्तै विदेशी संस्कृतिको प्रभाव बढी हुनेछ भने पर्यटकीय विकास पनि राम्रो हुने अनुमान गरिन्छ। अर्कोतर्फ युवाहरू वैदेशिक रोजगारीका लागि विदेशिने क्रम भने बढ्ने देखिन्छ।
यो वर्ष शेयर बजार केही उकालो लाग्ने ज्योतिषशास्त्रीहरूको अनुमान छ। त्यस्तै आगलागीबाट देशमा धनजनको केही क्षति हुनेछ भने पशुपालन सन्तोषजनक रहनेछ। देशमा बेरोजगारी समस्या बढ्ने देखिन्छ भने मजदुरहरूले दुःख उठाउनु पर्ने हुन्छ। त्यसो त सबै भविष्यवाणी मिल्छ भन्ने पनि होइन, तर त्यसबाट हुने केही सकारात्मक र नकारात्मक कुरालाई आत्मसात गर्न सकिएको खण्डमा यस्ता भविष्यवाणीहरू मार्गचित्र बन्न सक्छ। ज्योतिष गणितले जे जस्तो भने पनि देशको भविष्य राजनैतिक दल र नेताको इच्छा शक्तिमा अडिएको छ। संविधान सभाले तोकेकै समयमा संविधान जारी गर्ने तथा सबै राजनीतिक दल र नेताहरूले देशलाई समुन्नत बनाउन वर्ष 2071मा एक ढिक्का भएर तदारुकता देखाउने हो भने नेपाल र नेपालीको लागि वर्ष 2071 अशुभ हुने कुरै हुँदैन। अब चर्चा गरौं खानेपानीमा भएको राजनीतिको। काठमाडौँका सडकमा मेलम्चीको पानी ल्याएर खोलो बगाउने भन्दै धेरै राजनीतिक भाषण भए, भाषण जति काम हुन सकेन। यो त भयो बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको प्रसंग। भोट माग्न राजनीतिक दलले नेपालका अन्य ठाउँमा पनि यस्तै सपना बाँडेका छन्। प्रसंग हो रूपन्देहीको। राजनीतिक दलले रूपन्देहीको बुटवलमा 20 वर्षदेखि खानेपानी आयोजनाको सपना बाँडे पनि जनताले भने अझै पानी पाएका छैनन्। राजनीतिक दलले बाँडेको खानेपानी सपना सम्बन्धी थप जानकारीको लागि हेरौं स्वस्तिक श्रेष्ठको छायाङ्कनमा अमृता अनमोलको यो रिपोर्ट।
बुटवलको खानेपानी अभाव हटाउन 19 वर्ष अघि सुरु भएको सिस्ने बुटवल खानेपानी आयोजना अझै पूरा भएको छैन। 5 वर्षभित्र बुटवलका बासिन्दालाई खानेपानी उपलब्ध गराउन आर्थिक वर्ष 2052-53 मा सुरु भएको सो आयोजना 3 करोड 50 लाख रुपैयाँ खर्च भएपछि अलपत्र परेको हो। त्यस्तै 2 वर्षमा पूरा गर्ने लक्ष्यका साथ 4 वर्ष अघि सुरु भएको बुटवल खानेपानी सुदृढीकरण आयोजनाको हालत पनि उस्तै छ। दैनिक 80 लाख लिटर पानी ल्याउने भनिएको 19 करोड रुपैयाँ लागतको यो महत्वाकांक्षी योजना पनि बुटवलवासीका लागि आकाशको फल साबित भएको छ।
पाइप लाइनिङ कार्य, विद्युतीकरण कार्य, वाचम्यान क्वार्टर अनि आएर टङ्की बनाउने कार्य, अब त्यसको लागि टेन्डर प्रक्रिया गर्ने क्रममा चाहिँ केन्द्रीय कार्यालय रहेको छ र प्रत्येक वर्षको चाहिँ यो दर रेट चाहिँ रिभाइज गर्नुपर्ने भएको हुनाले केही ढिला हुनुभएको।
एडिबीले चाहिँ कार्यक्रम ल्याएको पनि छ। केलाई सक्षम बनाएर लैजान सबैको पहल हुन पर्यो। होइन भन्ने हो भने यो खानेपानीले यसको चाहिँ समस्याको समाधान खानेपानीले गर्नुपर्छ।
दलका चुनावी नारामा पहिलो प्राथमिकता पाउने खानेपानी समस्याले 15 वर्ष यता बुटवल नगरपालिकाको वार्षिक योजना तर्जुमामा पनि सधैँ पहिलो स्थान पाउने गरेको छ। तर दलीय हानथाप र अपनत्वको अभावमा खानेपानी आयोजनाहरू पूरा नहुँदा नगरवासीले सधैँ अभाव खेप्नु परेको छ।
अब यो चुनावका बेलामा मात्रै नेतृत्वगणहरूले चाहिँ जनतालाई भ्रम सिर्जना गरिदिने अनि हामी यहाँको पानी ल्याउँछौँ, काली गण्डकी ल्याइदिन्छौँ आदि इत्यादि भनेर प्रतिबद्धता व्यक्त गर्ने। तर अब जब चाहिँ पानी ल्याउने अवस्था आउँछ तब उहाँहरूले के भन्नुहुन्छ त भन्नुहुन्छ भने एडिबी आउँदैछ, तपाईँहरूले 12,000 तिर्नुहोस्, 15,000 तिर्नुहोस्, धारा जोड्नुहोस् र खानेपानीलाई कोटा गर्नुहोस्।
पाइप दिनुहुन्छ अनि पानीको मूल देखाउनुहुन्छ अनि उहाँ गएर यो काम त गर्नुपर्छ भन्ने हिसाब भयो भनेदेखि लगान त सरकारले पनि लगाउनु पर्यो, निकायले पनि लगाउनु पर्यो, कुनै संस्थाले पनि दिनु पर्यो। हामीहरूले मिहिनेत दिन पर्ने भयो भने बरु दिन तयार छौँ। पानी चाहिँ हामीलाई कहाँ मूल छ, कहाँ स्रोत छ, कहाँबाट दिन मिल्छ, हामीलाई दिन पर्छ।
एसियाली विकास बैंकको 22 करोड रुपियाँ लगानीमा बुटवल नगरपालिका वडा नम्बर 9 र 10 का लागि अर्को खानेपानी आयोजना सुरु भएको छ। तर आफूहरूले 50% लगानी गर्न नसक्ने भन्दै स्थानीय बासिन्दा विरोधमा उत्रेपछि यो आयोजनाको काम पनि अघि बढ्न सकेको छैन।
भाइ अनि जानकारी गराएर आउन पर्ने थियो, माथिबाट एकैचोटि आयो। अनि यसको प्रक्रियालाई जुन प्रक्रिया कसरी हो के हो भन्ने एउटा जुन आम उपभोक्तामा जानकारी नभइकन एकैचोटि सिधै कार्यक्रम जो एउटा टेन्डर पर्यो है भनेर टेन्डरमा आएर अनि बल्ल कुरो जानकारी हुँदाखेरि अनि आम उपभोक्ताले यसमा असहमति, हामीलाई जानकारी नदिइकन किन आयो भन्ने एउटा आपत्ति र।
उपभोक्ताहरूबाट हामीले यो दिन सक्दैनौँ भन्ने केही आवाजहरू पनि आइरहेका छन्। त्यसले गर्दा कन्भिन्स गर्नुपर्ने एकातिर छ भने अर्कोतर्फ स्वयं उपभोक्ताहरू जसले खानेपानी आपूर्ति होस् भनेर माग गर्नुभएको थियो उहाँहरूले कम्तीमा 10,000 12,000 उठाएर त्यो क्षेत्रमा खानेपानीको राम्रो आपूर्ति हुन सक्छ भने त्यो कुरा उहाँहरू चाहिँ सहमत हुनुपर्छ भन्ने नगरपालिकाले विचार प्रकट गर्दछ।
बुटवलमा साना खानेपानी आयोजनाको अवस्था पनि उस्तै दयनीय छ। 19 लाख रुपियाँको लागतमा नयाँ गाउँमा निर्माणाधीन खानेपानी आयोजनाको पानी उचाइका कारण गाउँमा पुग्न सकेको छैन। खानेपानी संस्थानले गत वर्ष गाडेका दुईवटा बोरिङबाट पनि पानी आएको छैन।
जितगढीको आसपासका मान्छेहरू खानेपानीको अभावमा तडपिरहेका छन् र अहिले पर्याप्त मात्रामा खानेपानीको सुविधा छैन।
जनताको लगानी, नगरपालिकाको लगानीमा नेपाल खानेपानी संस्थानले पानी वितरण गर्न पाउँदा पनि पानी प्रचुर मात्रामा वितरण गर्न सकेका छैन। र यो नेपाल खानेपानी संस्थान बुटवलको वास्तवमा यो खानेपानी बोर्ड बुटवल खानेपानी बोर्ड अन्तर्गत आउनुपर्छ।
बुटवलमा अहिले दैनिक 3 करोड लिटर खानेपानीको माग छ। त्यसमध्ये खानेपानी संस्थानले 1 करोड 90 लाख लिटर मात्र पानी उपलब्ध गराएको छ। सरकारी गैर जिम्मेवारीपन, नागरिक बीच मत विभाजन र राजनीतिक दलहरू बीच दलीय खिचातानीका कारण बुटवलको खानेपानी समस्या समाधानका लागि सुरु भएका खानेपानी आयोजनाहरू अलपत्र परेका हुन्। अब राजनीतिक दल र नागरिक अगुवाहरूले खानेपानीमाथि राजनीति गरिरहने कि बुटवलवासीलाई शुद्ध र पर्याप्त खानेपानी उपलब्ध गराउने सोच्नुपर्नेछ।
आश्वासन बाँड्न तछाड मछाड गर्ने राजनीतिक दल र नेताले थोरै भए पनि काम गरिदिएको भए सायद धेरै अघि नै बुटवलमा खानेपानी समस्या टरिसक्थ्यो। तर राजनीतिक उद्देश्यका लागि मात्रै बाँडिएको सपनाले बुटवलवासीलाई पनि अर्को मेलम्ची आयोजनाको झझल्को दिएको छ। बुटवलवासीलाई सपना बाँड्नेहरूले वास्तविकतामा पनि खानेपानी उपलब्ध गराउन पहल गर्ने कि? आजलाई यति नै। तपाईलाई लागेका वा सरोकार राख्ने कुनै विषय भए हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रमको पुनः प्रसारण शनिबार बाहेक हरेक बिहान 10:30 बजे हेर्न सक्नुहुनेछ। अब हामी भोलि पनि विविध सामग्री लिएर आउने नै छौँ। हेर्न नछुटाउनुहोला। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।